जेनजी आन्दोलन उत्कर्षमा पुगेको दिन भदौ 24 गते देशभर तनाव, त्रास र अव्यवस्था फैलिएको थियो। त्यही दिन मङ्गला श्रेष्ठको जीवनमा सधैँका लागि नमिठो घाउ बन्यो। सात समुद्र पार जापानमा काम गर्दै आएकी मङ्गलाको प्रत्येक ब्रेक टाइम श्रीमान मिलन रायसँगै बित्थ्यो। नेपाल प्रहरीको महाराजगञ्ज वृत्तमा सहायक निरीक्षकका रूपमा कार्यरत मिलनले उस दिन पनि दिउँसो 12 बजेतिर फोन गरेर आन्दोलन चर्किएको, मोटरसाइकल जलिरहेको तर आफू सुरक्षित रहेको भन्दै तनाव नलिन आश्वस्त पारेका थिए। जापानस्थित रेस्टुराँमा काम गरिरहेकी मङ्गलाको मन भने उथल पुथलमै थियो। कामको फुर्सद फुर्सदमा उनी निरन्तर नेपालको अवस्थाबारे सोधिरहेकी थिइन्। ड्युटी सकेपछि उनले बारम्बार श्रीमानलाई फोन गरिन्, तर उठेन। अन्तत एक हवलदारको फोन आयो, मिलनको निधन भएको खबर सुन्नु पर्यो। घुसपैठ तथा उग्र भिडको निशानामा परेका सहायक निरीक्षक मिलन र जवान उत्तम थापामाथि आन्दोलनकारीले सडकमा ल्याएर कुटी कुटी हत्या गरेका थिए। घटनाबारे थाहा पाएपछि मङ्गलाले केही सोच्न सक्ने अवस्था थिएन। त्यसमाथि आन्दोलनकारीले विभत्स तरिकाले मारेको थाहा पाउँदा मुटु भक्कानिन पुग्यो। धरती नै भासिए जस्तै भयो। मुटु छिया छिया हुन पुग्यो। श्रीमानलाई अन्तिम विदाई गर्न उनी भदौ 26 गते काजक्रियाका लागि काठमाडौँ आइपुगिन्। तीनजना दाजुभाइ मध्ये कान्छो छोरा थिए मिलन। सानैमा बाआमा बितेपछि हजुरआमा र काकाको रेखदेखमा हुर्किएका उनले सानैदेखि हन्डर खाएर प्रहरी सेवामा प्रवेश गरेका थिए। सिन्धुलीको दुधौली 8 खोर भन्ज्याङका मिलन 2074 सालमा प्रहरी सेवामा प्रवेश गरी भरतपुरमा तालिम सकिएपछि पहिलो पोस्टिङ जलेश्वर, ललितपुर, जनसेवा दरबार मार्ग हुँदै महाराजगञ्ज सरुवा भएका थिए। त्यसअघि काठमाडौँमा सहकारीमा बजार प्रतिनिधिका रूपमा काम गर्ने सिलसिलामा धादिङ छत्र देउरालीकी मङ्गलासँग उनको चिनजान भयो। दुवैको उमेर एउटै, काम एउटै। त्यही चिनजानले बसेको प्रेम 2080 फागुन 21मा विवाहमा परिणत भयो। करिब रु 12 लाख खर्च गरेर मङ्गला गत वैशाखमा मात्रै रोजगारीका सिलसिलामा जापान गएकी थिइन्। पढाइमा अब्बल, क्रिकेट र खानपिनका शौखिन मिलन परिवारका प्रिय थिए। विद्यालयमा सधैँ उत्कृष्ट परिणाम ल्याउने मिलन कलेजमा पुष्पलाल मेमोरियल र अरुणिमा क्याम्पसमा पढेका थिए। मिलन छिट्टै घुलमिल हुने, चलाख र दायित्व पूरा गर्न हतारिने प्रकारका थिए। त्यसैले उनी हाकिमहरूको पनि रोजाइमा पर्थे। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आन्दोलनकारीको आक्रमणबाट 3 प्रहरीको ज्यान गएको थियो। सो दिन प्रहरी जवान मिलनका साथै कास्कीका रूपा गाउँपालिका 5 का अमृत गुरुङ, दार्चुलाको लेकाम गाउँपालिका 3 का उत्तम थापाको पनि आन्दोलनकारीको आक्रमणबाट ज्यान गएको थियो।